मिसकम्युनिकेसन हुन पुग्यो यहाँ। फेरि अर्को कम्युनिकेसन एररसँगै स्कोर जलजलाले प्राप्त गरेको छ। लगातार दोस्रो पटक सर्भिसमा सन्देश महर, जर्सी नम्बर 2। बसन्त पुनको यो ब्लकसँगै जलजला युवा क्लबले अग्रता बनाएको छ।
जलजला युवा क्लब बी भर्सेस नीलकमल युवा क्लब राङकोट रोल्पा बीचको यो गेम सुरु भइसकेको छ यति बेला राक्सेबाङ मेलाको।
पहिलो पटक स्कोर 8-7। सर्भिसमा सन्देश महर, जर्सी नम्बर 2। गणेश कुमाखीको यो ब्याक रो अट्याक रहेको थियो तर कोर्टभन्दा बाहिरिएको छ। सर्भिसमा नीलकमल युवा क्लब
यति बेलाको नम्बर रहेको छ 8 बराबर बन्दै थिए।
म्यानेज गरेका थिए त्यहाँ
जलजला बीले नम्बर थपेको छ, नम्बर रहेको छ 9-10, 9-8।
सन्देश मगरले र फलस्वरूप अङ्क पनि जलजलाले प्राप्त भएको छ। सर्भिसमा जर्सी नम्बर 7 प्रकाश बुढा मगर, सरी प्रकाश पुन।
नीलकमलको खेलाडी मिठो प्रहार गर्दै आफ्नो स्कोर लिस्टमा नम्बर थपेको छन्।
यो उत्कृष्ट शानदार स्पाइकसँगै अङ्क बराबरी गरेको छ नीलकमल युवा क्लब।
नम्बर रहेको छ यति बेला 9-9 बराबर। एकदमै तीव्र प्रतिस्पर्धा भइरहेको छ। लाइभलाई सेयर गरिदिनु होला।
सर्भिसमा जर्सी नम्बर 5 झक्कु बुढा मगर।
देश तथा विदेशमा रहनुभएका हाम्रा पाछाबाङवासी, रोल्पावासी माझ पुर्याइदिनु होला भन्न चाहन्छु।
भर्खरै मात्र उनले
यति बेला पनि हाम्रो दर्शक दीर्घामा दर्शक मित्रहरू फुलफिल भइसकेको देख्न सक्नुहुन्छ तपाईँहरू।
स्पाइकबाट आफ्नो टिमलाई अङ्क दिलाएका थिए गणेश कुमाखी।
आउने क्रम जारी छ। 12 बजेतिर फेरि पनि यो फिल्ड आज भरिनेछ हिजो जस्तै। आज पनि हामी निरन्तर भलिबलमै रहनेछौँ।
यो उत्कृष्ट स्पाइक त्यति नै राम्रो डिफेन्स रहेको थियो र अङ्क पनि
अत्यन्तै मिठो डिफेन्स, मिठो प्लेसमेन्ट गर्दै थपेको छ यति बेला जलजला। नम्बर रहेको छ
जलजला युवा क्लबलाई। उत्कृष्ट स्पाइक त्यति नै राम्रो डिफेन्स विशाल बुढा मगर।
10-9।
सर्भिसमा बसन्त पुन जर्सी नम्बर 14।
अत्यन्तै मिठो प्रहार गर्न खोज्दै पट्टीमा
उत्कृष्ट स्पाइक त्यतिकै राम्रो ब्लक निर्मल र सूर्यको जोडीले यो ब्लक डेट गरेसँगै पहिलो टाइम आउट लिएको छ नीलकमल युवा क्लब।
जालीले चुमिदिएको छ। नम्बर रहेको छ नम्बर लिड गर्दैछ जलजला। यति बेला नम्बर रहेको छ 11-9। नीलकमल 11 छ भने जलजला 11। पहिलो टाइम आउट गरेको छ नीलकमलले।
यसपछिको खेल मुसिकोट 11 भर्सेस माडी गाउँपालिका 4 तालाबाङ बीच हुने भएकाले सम्पूर्ण खेलाडीहरू तयारी अवस्थामा बसिदिनु होला।
के आन्तरिक कोर्डिनेट हुँदैछ।
तपाईँहरूलाई अवगत नै छ, हामी निकै नै ढिला भइसकेका छौँ।
यति बेलाको स्कोर रहेको छ 11-9।
तपाईँहरू मुसिकोट 11 भर्सेस तालाबाङ 4 का खेलाडीहरू तपाईँहरू तयारी अवस्थामा बसिदिनु होला।
यसपछिको म्याच रहेको छ त्रिवेणी गाउँपालिका 5 रुकुम पश्चिम र
रेफ्रीको यो टाइम आउटको
माडी गाउँपालिका
समय सकिएको सङ्केतसँगै सर्भिसमा फेरि पनि जर्सी नम्बर 14 बसन्त पुन मगर।
तालाबाङ रोल्पाको। जलजला बी डी ओ डी डी मिठो सर्भिस लगाउँदै
कम्युनिकेसन एरर लिबेरो महेन्द्र र ढक्कप्रसाद बुढाबीच केही कम्युनिकेसन एरर रहेका कारण सर्भिसमा अङ्क प्राप्त गरेको छ जलजला युवा क्लब।
जर्सी नम्बर 14। यति बेलाको नम्बर रहेको छ 12-9।
सर्भिसमा फेरि पनि बसन्त पुन मगर।
फेरि पनि जाली क्रस हुन सकेको छैन नीलकमलको तर्फबाट।
उत्कृष्ट स्पाइकको प्रयास रहेको थियो, कुनै ब्लकरहरू थिएनन् त्यहाँ, तर आफ्नै गल्तीमा अङ्क गुमाएको छ नीलकमल युवा क्लब।
यति बेला नम्बर रहेको छ 13-9।
सर्भिसमा फेरि पनि बसन्त पुन मगर।
मिठो प्लेसमेन्ट गर्दै
उत्कृष्ट प्लेसमेन्ट गरेका छन् यहाँ
नीलकमल युवा क्लब परिवर्तन 5 राङकोट रोल्पा नम्बर जोड्न सफल 10-13।
नीलकमल युवा क्लबको तर्फबाट। सर्भिस
मिठो प्लेसमेन्ट थियो, उत्तिकै मिठो डिफेन्स। अब के हुन्छ हेरौँ। यस्तो बल क्रस गरिदिएका छन्।
निकै नै राम्रो प्रयास रहेको थियो तर
यति बेलाको नम्बर रहेको छ 14-10।
सर्भिसमा निर्मल बुढा मगर, उनको यो सर्भिस बाहिरिएसँगै अङ्क नीलकमल युवा क्लबलाई।
सर्भिस बल कोर्टभन्दा बाहिर 11-14।
गणेश कुमाकी र
मिसकम्युनिकेसन भएको छ यति बेला जलजलाको तर्फबाट। नम्बर रहेको छ यति बेला 12-14।
स्वतः निर्मल बीच कम्युनिकेसनमा केही ग्याप हुन पुग्यो, बल केही पछाडि थियो।
निकाल्न त लास्ट निकाल्यो अनि के गर्ने र होइन, बुझिनले
गणेशले क्रस गर्न खोजे तर
ए अलि यस्तै यस्तै आउट बल थियो यार,
सन्देश मगर फेरि पनि कम्युनिकेसन एरर भएको छ यहाँ।
यस्तो खेल्छ नि
सन्देशको स्पाइक ब्लक भएसँगै अङ्क
यसले त पुरै डुबाइदियो अब। यति बेला स्कोर रहेको छ 13-14।
नीलकमल युवा क्लबलाई।
लगातार नम्बर अगाडि बढाइरहेको छ नीलकमल राङकोट रोल्पा
जलजलासँगको अङ्क दुवै खट्याएको छ नीलकमल युवा क्लबले। केही डिस्कम्फर्ट रिसिभ थियो। सन्देश मगर अङ्क ल्याउन चाहन्थे तर नेटमा भाइलेट भएसँगै अङ्क नीलकमल युवा क्लबले प्राप्त गरेको छ।
14 बराबर। यति बेला स्कोर रहेको छ 14 बराबर। जलजला युवा क्लब डी 14 छ भने नीलकमल युवा क्लब राङकोट रोल्पा पनि 14 बराबर।
स्कोर बराबरी गरेको छ। स्कोर रहेको छ 14 बराबर।
यो मौका लिन सक्छ जलजला भन्दै थियो। मिठो प्लेसमेन्ट गरेको छ जर्सी नम्बर 2, नम्बर रहेको छ 15-14।
सन्देश प्लेसमेन्टबाट अङ्क लियो। अङ्क जलजला युवा क्लबलाई। सर्भिसमा जर्सी नम्बर 4 गणेश कुमाकी।
मिठो प्लेसमेन्ट थियो तर कोर्टभन्दा थोरै बाहिर गएको देखिन्छ।
निकै नै उत्कृष्ट प्लेसमेन्ट रहेको थियो तर यो प्लेसमेन्ट बाहिरिएसँगै अङ्क फेरि पनि
लाइफलाई सेयर गरिदिनु होला, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ कहाँ पुर्याइदिनु होला भन्न चाहन्छु। यति बेला केही कोर्डिनेसन भइरहेको देखिन्छ।
सर्भिसमा जर्सी नम्बर 4 गणेश।
सर्भिस बल
महेन्द्र घरतीको जम्पिङ केही गलत साबित हुन पुग्यो, सायद बल आउट भनेर छोडेका थिए तर बल इन नै थियो।
कोर्टमै छ।
फेरि पनि सर्भिसमा उत्कृष्ट स्पाइक, त्यति नै राम्रो ब्लक सूर्य बुढाको सेलिब्रेसनबाट देख्न सक्छौँ हामी कति महत्त्वपूर्ण थियो यो ब्लक। दोस्रो टाइम आउट लिएको छ नीलकमल युवा क्लब।
नीलकमल युवा क्लब दोस्रो टाइम आउट।
हामी
हाम्रो दर्शक दीर्घा भरिँदैछ है।
पुरुष भलिबल अन्तर्गतको
यति बेला हाम्रो 10:30 भएको छ, 12 बजीतिर थपहरू यो फिल्ड भरिने कुरा तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छौँ।
छैटौँ खेल आयोजक डी भर्सेस नीलकमल युवा क्लब बीच भइरहेको छ। यो पहिलो सेटको खेल
हामी निरन्तर गेममै रहनेछौँ आज। यो दोस्रो टाइम आउट नीलकमल युवा क्लब परिवर्तन 5 राङकोट रोल्पाको भने जलजला युवा क्लब पाछाबाङ रोल्पाको टिम रातो जर्सीमा छ।
रेफ्रीको यो विसलसँगै खेल पुनः सुचारू भएको छ।
निलो जर्सीमा नीलकमल युवा क्लब राङकोट रोल्पा।
जर्सीमा सर्भिसमा लगातार गणेश कुमाकी।
राङकोट रोल्पा नीलकमल युवा क्लब नयाँ क्लब रहेछ परिवर्तन 5 राङकोट रोल्पामा नीलकमल युवा क्लबबाट।
टाइम आउट पछिको यो सर्भिस केही डिस्कम्फर्ट रहेको थियो।
मिठो प्रहार एम प्रकाश बुढाबाट उत्तिकै मिठो प्रहार गर्न खोज्दैछ जलजला, तर एम प्रकाशको ब्लकले
उत्कृष्ट स्पाइक त्यति नै राम्रो बचाएका छन् विशाल बुढा मगरले। सन्देशको टेट ब्लक भएको छ। ब्लकमा थिए जर्सी नम्बर 4 हेमराज बुढा मगर।
नम्बर रहेको छ यति बेला 15-18। नीलकमल युवा क्लब परिवर्तन 5 राङकोट रोल्पा 15 छ भने जलजला युवा क्लब डी 18।
सन्देश प्लेसमेन्टको प्रयास थियो।
मिठो प्लेसमेन्ट थियो, त्यत्तिकै मिठो डिफेन्स एम प्रकाशबाट मिठो प्लेस, अत्यन्तै मिठो प्रहार गरेका छन् ब्लक आउट सन्देश।
सन्देश अन्तत आफ्नो टिमलाई अङ्क दिलाएका छन्।
छड्के देउराली युवा क्लब होइन र भन्नु, छड्के देउरालीको युवा क्लब छैन। हाम्रो टाइसिटमा नीलकमल युवा क्लब परिवर्तन 5 राङकोट रोल्पा जनाइएको छ। जेठान साहब, छड्के देउराली खेलतर्फ नभएको भन्ने कुरा सुनाउनु भएको छ। अन्य अन्य कार्यक्रममा देखिन्छ छड्के देउराली।
सर्भिसमा विशाल बुढा मगर, गणेश फेरि पनि ब्याकमा अट्याकको प्रयास गरिरहेका थिए, लगातार दोस्रो पटक असफल भएका छन् उनी।
यति बेला रहेको छ 16-19।
सर्भिसमा नीलकमल युवा क्लबको तर्फबाट जर्सी नम्बर 7 इमराज बुढा मगर।
नीलकमल युवा क्लब 16 छ भने जलजला 19।
मिसकम्पक रिसिभ रहेको थियो। सन्देश फेरि पनि अङ्क दिलाउँदै आफ्नो टिमलाई अग्रता
मिठो स्पाइक गर्दै जर्सी नम्बर 2 सन्देश विक 20-16।
बढाएका छन्। सर्भिसमा पनि सन्देश महर आफै छन्, जर्सी नम्बर 2।
लालीगुराँस दर्ता छ कि नै भन्नुभएको छ।
उदयमान खेलाडी सन्देश महर यसअघि पनि आफ्नो प्रभाव छोडिसकेका छन्।
इरिबाङ 3 1 टिम दर्ता भएको छ। लालीगुराँस त्यही नै होला स्वयं लालीगुराँस युवा क्लब।
उत्कृष्ट बचाउ रहेको थियो, तर त्यो बचाउलाई अङ्कमा भने परिणत गर्न सकेन जलजला युवा क्लब।
मिठो स्पाइक गर्दै जर्सी नम्बर 6 नीलकमललाई स्कोर थपेका छन्। स्कोर रहेको छ 17-20।
सर्भिसमा
के भयो र? को उताको को? ए त्यो त के गर्ने भयो त बाबु, के गर्छस् त? मेन रेफ्रीको सङ्केत अनुसार जर्सी नम्बर 2 लाई जलजला डीले येल्लो कार्ड दिनुभएको छ।
केही इरर भएको थियो जलजला युवा क्लबबाट, जसको
अफिसियल मिठो प्रहार गर्दै स्कोरमा नम्बर थपेका छन्।
फलस्वरूप विशाल बुढालाई
नम्बर रहेको छ यति बेला 21-17। विशाल बुढानगर जर्सी नम्बर 2 सन्देश परियारलाई रहेको छ।
कार्ड दिएको थियो। सर्भिसमा
यो
जर्सी नम्बर 7 प्रकाश बुढा मगर।
थुनीकोट 8ले नै दर्ता गरेको देखिन्छ, त्यही नै लालीगुराँस हो भन्ने कुरा सुनिएको छ। खास गेममा आउँदा थाहा हुनेछ के हुनेछ भन्ने कुरा।
फेरि पनि कम्युनिकेसन इरर देखिएको छ।
यति बेला नम्बर रहेको छ 18-21 नीलकमल।
अङ्क नीलकमल युवा क्लबलाई। सर्भिसमा जक्कु बुढा मगर
नम्बर रहेको छ 18-21।
धेरै पटक खेलिसकेका छन् यसै ग्राउन्डमा उनले।
मिठो प्लेसमेन्ट गर्न खोज्दै थिए, ब्लकले क्रस हुन दिएन, बल ब्लकबाट फुस्किएर नीलकमलको कोर्टमा आएको छ।
गणेश बुढा अन्तत आफ्नो टिमलाई अङ्क दिलाउन सफल रहेका छन्। सरी गणेशको माथि।
यति बेला नम्बर रहेको छ 22-18। Player substitution Jaljala D 6 in 1 out.
सर्भिसमा जर्सी नम्बर 14 बसन्त पुन।
अत्यन्तै मिठो स्पाइक जर्सी नम्बर 6 नीलकमल युवा क्लबको तर्फबाट अत्यन्तै मिठो प्रहार गर्नुभएको छ।
उत्कृष्ट स्पाइक, शानदार गुण स्पाइक देखेका छौँ हामीले। नीलकमल युवा क्लबका युवा खेलाडी अझसम्मकै उत्कृष्ट स्पाइक प्रदर्शन गर्दै आफ्नो टिमलाई अङ्क दिलाएका छन्।
यति बेलाको स्कोर रहेको छ 19-22। यत्तिकै मिठो प्रहार हुन्छ कि नै हेरौँ। जलजलाबाट मिठो भन्दै थिए, जस्तो कि तल प्रहार गरिदिएका छन्।
गणेशको माथि प्लेसमेन्ट गर्न चाहन्थे, तर उनको प्लेसमेन्ट फेरि पनि एमराज बुढाको यो उत्कृष्ट प्लेसमेन्टसँगै अङ्क नीलकमल युवा क्लबलाई।
अर्को मिठो प्लेसमेन्ट जर्सी नम्बर 4 हेमराज बुढाबाट 20-22। नीलकमल लगातार नम्बर जोडिरहेको छ। यति बेलाको नम्बर रहेको छ 20-22।
स्कोर 20-22। निर्मल बुढाको यो क्रस फेरि पनि गणेशको माथिको प्लेसमेन्ट
फेरि पनि बल कोर्टभन्दा बाहिर गएको छ जलजलाको तर्फबाट।
बाहिरिएसँगै जलजला युवा क्लब टाइम आउट लिन बाध्य भएको छ।
यति बेला नम्बर रहेको छ 21-22। जलजला यति बेला पहिलो टाइम आउट लिएको छ।
पहिलो टाइम आउट जलजला क्लबको तर्फबाट, स्कोर 21-22।
फाइनल हाम्रो भोलि 12 गते मात्रै हुने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पहिलो टाइम आउट गरेको छ जलजला भने 1 पोइन्टको तलमाथि मात्रै देखिन्छ यति बेला। ब्रा पुजेको गेम आज दिउँसोतिर छ है। अशोक सर लाइभ हेर्न नछुटाउनु होला।
टाइम आउट टाइम आउट समाप्तिको विसलसँगै सर्भिसमा फेरि पनि नीलकमल युवा क्लब स्कोर 21-22।
मिठो प्रहार थियो, उत्तिकै मिठो डिफेन्स। यो मौका लिन सक्छ। फेरि मौका जलजलालाई, हेरौँ के हुन्छ। मिठो प्रहार गर्दै जलजला आफ्नो मौका सदुपयोग गरेको छ। यति बेला नम्बर रहेको छ 23-21। यो मौका लिन्छ, हेरौँ। अत्यन्तै मिठो प्रहार गरेका छन् यति बेला जर्सी नम्बर 4 यमराज बुढा। 22-23।
यमराज बुढा मगरको यो शानदार स्पाइकसँगै अङ्क नीलकमल युवा क्लबलाई स्कोर 22-23। विशाल बुढा मगरको यो रिसेप्सन, सन्देश महरको यो स्पाइक ब्लक भएको छ र त्यहाँ
फेरि पनि जर्सी नम्बर 2 नम्बर रहेको छ 23-23 बराबर।
सायद नेटमा इरर हुन पुग्यो सन्देश महरबाट। स्कोर 23 बराबर। मैले उद्घोष गरे जस्तै खेल अति नै प्रतिस्पर्धात्मक भइरहेको छ।
यो मौका लिन्छ जलजला डी, हेरौँ के हुन्छ।
विशाल बुढा मगरको यो रिसेप्सन केही डिस्कम्फर्ट रिसेप्सन थियो। सन्देश फेरि पनि सेटर र स्पाइकको बिचमा कम्युनिकेसन इरर देखिएको थियो।
मिठो प्रहार गर्दै सेट पोइन्ट बनाएको छ यति बेला नीलकमल युवा क्लब परिवर्तन 5 राङकोट रोल्पाले।
लगातार आफ्नो टिमलाई अङ्क थप्न सफल यमराज। स्कोर 24-23। लगातार दोस्रो पटक टाइम आउट लिएको छ जलजला युवा क्लब डीले।
लगातार दोस्रो पटक जलजला युवा क्लबले नम्बरले टाइम आउट मागेको छ। के हुन्छ, सेट पनि जोगाउँछ कि नै जलजला, त्यो भने हेर्न बाँकी नै छ। लाइभलाई सेयर गरिदिनु होला, च्यानललाई फलो गरिदिनु होला। टाइम आउट सकिए लगतै गेम पूर्ण रूपमा सचारू, सेट पनि जोगाउँछ कि नै जलजला।
सर्भिसमा नीलकमल युवा क्लब
म्याच पोइन्ट हासिल, ए सर्भिसै लागेको छ यति बेला भने पहिलो सेट हात पारेको छ नीलकमल युवा क्लब परिवर्तन 5 राङकोट रोल्पाले।
यो कम्युनिकेसन इररसँगै पहिलो सेट जलजला युवा क्लबले 23का विरुद्ध 25 अङ्कले नीलकमल युवा क्लबलाई सुम्पिएको छ।
एमआईको गेम हात गएको छ भन्छ, एकदमै कम छ यति बेला एमआईको गेम, जति पहिला थियो त्यति छैन, गाह्रो छ जेठान साहब।
भर्खरै सम्पन्न पहिलो सेट 23का विरुद्ध 25 अङ्क हात पार्दै नीलकमल युवा क्लबले पहिलो सेट आफ्नो हात पारेको छ।
पहिलो सेट हात पारिसकेको छ नीलकमल युवा क्लब राङकोट रोल्पा छ भने दोस्रो सेट कसले हात पार्छ हेरौँ यहाँ।
अब तपाईँ हाम्रो बिचमा दोस्रो सेट अबको केही समयपछि सुरु हुन गइरहेको छ। यसपछिको खेल मुसिकोट 11 भर्सेस माडी गाउँपालिका 4 तालाबाङ बीच हुने भएकाले सम्पूर्ण खेलाडीहरू तयारी अवस्थामा बसिदिनु होला।
कमेन्ट्रीमा निर्मल बुढा मगर हुनुहुन्छ कमेन्ट्रीमा जलजला युवा क्लबको।
मुसिकोट 11 भर्सेस माडी गाउँपालिका 4 तालाबाङ।
मात्रै छु मैले दिलमा जलजला युवा क्लबको एको खेलाडी निर्मल, त्यसै गरी ब्रापुजे युवा क्लब तालाबाङ रोल्पाका खेलाडीसहित केही कोर्डिनेट भइरहेको देखिन्छ यहाँ। दर्शकहरू बिस्तारै हाम्रो दर्शक दीर्घामा भरिने क्रम जारी छ। धेरै टाढा टाढा आएको देख्न सक्छौँ। यो दर्शक दीर्घामा रुकुम पश्चिम कर्णाली प्रदेशबाट, त्यसरी पूर्वी रुकुम, त्यसै गरी हाम्रो छिमेकी पालिका थबाङ गाउँपालिका, माडी गाउँपालिका लगायत रोल्पा जिल्लाको अधिकांश ठाउँबाट यो मेला मान्न आउने परम्परा रहेको छ। त्यसै अनुसार दर्शकहरू पुगिसक्नु भएको छ भने यति बेला हाम्रो लाइभ हेरिराख्नु भएको छ। जलजला युवा क्लबको होनहार खेलाडी हाल युएस क्षितिज परिवर्तन अर्थात् विपिन बुढा मगर दाइ लालीगुराँस छैन भन्नुभएको छ। लालीगुराँस नभएर यहाँ दर्तामा भने नवदुर्गा गरिएको छ।
यसपछिको खेल मुसिकोट 1 भर्सेस माडी गाउँपालिका 4 पालाबाङ बीच हुने भएकाले तपाईँहरू तयारी अवस्थामा बसिदिनुहोला।
त्यसै गरी जलजला युवा क्लबको होनहार खेलाडी सुरेन्द्र महर दाई पनि प्रदेशबाटै यो लाइभ हेरिराख्नु भएको छ।
त्यसपछि सिस्ने गाउँपालिका 6 रुकुम पूर्व भर्सेस आयोजक ए बीच हुने भएकाले तपाईँहरू पनि तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
लाइभलाई सेयर गरिदिनुहोला सबैले। देश तथा विदेशमा रहनुभएकोले राक्सेबाङ मेला आउन नभ्याउनु भएकाले यो लाइभबाट पनि राक्सेबाङ मेलाको झल्को तपाईँहरू भेट्न सक्नुहुनेछ र प्रत्यक्ष लाइभलाई अवलोकन गर्नु सक्नुहुनेछ। टिकाराम खड्का रुकुम पश्चिम त्रिवेणी गाउँपालिकाबाट हेरिराख्नु भएको छ। उहाँ पनि होनहार खेलाडी रुकुम पश्चिमको, उहाँलाई गोरे भनेर चिनिन्छ। विशेष गरी खेलाडी नवदुर्गा दर्ता गरिएको छ। लगभग खेलाडी भने यहीँ मेलामै हुनुहुन्छ भने आज एक केही समयपछि म्याच हुने कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
रेफ्रीको यो विसलसँगै दोस्रो सेट सुरु हुन गइरहेको छ तपाईँ हाम्रो बीचमा। यसभन्दा अघिको सेट 23का विरुद्ध 25 अङ्क प्राप्त गरे
सबैलाई सम्झेको छु। कार्यक्रम सफलताको शुभकामना भन्नुभएको छ सुरेन्द्र महर, धन्यवाद। त्यसै गरी
नीलकमल युवा क्लब
प्रेम प्रकाश पुन मगर भूमे 9 चुनमाङ रुकुम पूर्व सुन्दर समाज स्पोर्ट्स युवा क्लब र पूर्वी रुकुमबाट नेतृत्व गरिसक्नु भएको छ।
विजयी भएको छ।
उहाँले योभन्दा पहिला भलिबलतर्फ उहाँ पनि होनहार प्लेयर हुनुहुन्छ पूर्व, हाल युएसए। उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी लाइभलाई सेयर गरिदिनु होला। कहिलेसम्म गेम भन्नुभएको छ? 12 गतेसम्म, भोलिसम्म हुनेछ। भोलि फाइनल गेम, महिलातर्फको फाइनल गेम बचेको छ भने पुरुषको पनि भोलि नै फाइनल हुने कुरा तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु। गयो भाइ हाम्रो टिम भैँसी हान्नेमा भन्नुहुन्छ। भैँसी हान्ने भने के हो?
रेफ्रीको यो पहिलो विसलसँगै गेम सुरु भएको छ।
सुरुमै सर्भिस लगाइदिएका छन्,
कम्युनिकेसन इरर,
सुरुमै सर्भिस लगाइदिएका छन्। यति बेला नीलकमल युवा क्लब राङकोट रोल्पाका
निखिल रसाइलीको यो रिसेप्सन इरर रहेको थियो।
सर्भरले यति बेला नम्बर रहेको छ 1-0।
लगातार दोस्रो पटक सर्भिसमा
नीलकमल 1 छ भने जलजला 0 भन्दै थिए। अर्को छातो लगाउँदै यति बेला नम्बर थपेको छ नीलकमल, लगातार 2 नम्बर अगाडि।
गणेशलाई पनि विफल गरेको छ नीलकमल युवा क्लबको टिम।
अब के हुन्छ यहाँ हेरौँ,
लगातार दोस्रो पटक अङ्क नीलकमल युवा क्लबलाई।
कुन ठाउँमा हो गेम भनिराख्नु भएको छ। गेम यो जलजला युवा क्लब पाछाबाङ रोल्पाको 19औं वार्षिक उत्सव तथा परम्परागत राक्सेबाङ मेला रहेको छ। फेरि पनि कोर्टभन्दा निकै बाहिर यति बेला जर्सी नम्बर 4 गणेशबाट नम्बर रहेको छ यति बेला 3-0।
गणेशको माथिको यो स्पाइक विफल भइरहेको छ। अङ्क लगातार राङकोटलाई स्कोर
फेरि पनि छातो लगाइदिएका छन् नीलकमलका खेलाडी। फल आएको छ जर्सी नम्बर 4 भने लगातार नम्बर गुमाएको छ 4-0।
2 टच फल गणेशको माथिबाट। स्कोर फेरि पनि राङकोटलाई स्कोर 4-0।
लाइभलाई सेयर गरिदिनु होला देश तथा विदेशमा रहनुभएका सम्पूर्ण हाम्रो नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनी कहाँ पुर्याइदिनु होला भन्न चाहन्छु।
रिसेप्सनमा इरर,
यो मौका लिन सक्छ नीलकमल भन्दै थिएँ, यो मौका जलजला लिउँछ त। व्हाइट बल जर्सी नम्बर 2 तर जालीमा प्रहार गरिदिएका छन्।
सन्देशबाट अर्को इररसँगै स्कोर फेरि पनि राङकोटलाई स्कोर रहेको छ 5-0।
यति बेला नम्बर रहेको छ 5-0, 5 नम्बर अगाडि लगिसकेको छ यति बेला नीलकमल
पहिलो टाइम आउट राङकोटबाट।
भने पहिलो टाइम आउट लिएको छ जलजला डी। जलजला डीमा पनि पाछाबाङका होनार खेलाडीहरू देखिन्छन्। जलजला ए हो कि बी भन्नुभएको छ, यो जलजला डी हो। पहिलो टाइम आउट यति बेला 5-0मा पहिलो टाइम आउट लिएर टाइम आउट सकिएको छ। यसै गरी हाम्रो स्पोन्सर पूर्ण ओली विवशजीले पनि लाइभ हेरिराख्नु भएको छ। 19औं वार्षिक उत्सवको स्पोन्सर हुनुहुन्छ उहाँ पनि।
नीलकमलको यो सर्भिस इररसँगै खाता खोलेको छ आयोजक, स्कोर 1-5।
यसै गरी लाइभ हेरिराख्नु भएको छ गणेश पुनमगर जलजला युवा क्लबका होनार पूर्व खेलाडी। मिठो प्रहार थियो, उत्तिकै मिठो डिफेन्स। अब के हुन्छ हेरौँ यहाँ, यो मौका फेरि लिन सक्छ नीलकमल। मिठो प्रहार, उत्तिकै मिठो डिफेन्स। अब यहाँ के हुन्छ हेरौँ। फेरि पनि मौका आएको छ जलजलालाई, जस्ट क्रस गरिदिएको छ जलजला। फेरि पनि मौका नीलकमललाई, अत्यन्तै मिठो प्रहार, उत्तिकै मिठो डिफेन्स भन्दै थिए। जर्सी नम्बर 6बाट फल हुन पुगेछ। नम्बर रहेको छ यति बेला
निकै नै प्रतिस्पर्धात्मक चलेको यो अङ्क र्याली अन्ततः आयोजकको गल्तीबाट नीलकमलले अङ्क प्राप्त गरेको छ।
6-1। सबैमा सबैमा धेरै सम्झना छ भाइ भनिदिनु भएको छ।
स्कोर 6-1। फेरि पनि यो डिस्कम्फर्ट रिसिभ फलको रूपमा अङ्क नीलकमललाई, स्कोर 7-1।
यति बेला फेरि पनि मिसकम्युनिकेसन भएको छ। यति बेला नम्बर रहेको छ 7-1। लगातार नम्बर अगाडि बढाएको छ नीलकमल। नम्बर 7, हेलो नम्बर 7, नम्बर 7 यताको 8 भइसक्यो।
लगातार अङ्क नीलकमल युवा क्लबलाई, स्कोर 8-1।
झलक, ए झलक 8 हुनेछ, 8-8। नम्बर पारी झलक 8 हो के, 8 हो नम्बर। तर नीलकमलको तर्फबाट यति बेला सर्भिस बल आउट गएको छ।
दोस्रो पटक सर्भिसमा आउन गइरहेको छ नीलकमल, स्कोर 2-8।
मिठो सम्झना नवीन पुनमगर भन्नुहुन्छ, उहाँ पनि हाम्रो जलजला युवा क्लबको स्पोन्सर हुनुहुन्छ। जीवन छेत्री, छेत्री जीवन, उहाँ पनि जलजला युवा क्लबको स्पोन्सर हुनुहुन्छ। लाइभलाई सेयर गरिदिनु होला, देश तथा विदेशमा पुर्याइदिनु होला। जलजला युवा क्लब डीको 2 छ भने नीलकमल युवा क्लब 9 पुर्याएको छ यति बेला स्कोर। पहिलो सेट नीलकमलले हात पारिसकेको छ भने यो सेट पनि जलजला घुमाउँछ भने जलजला बाहिरिने कुरा जानकारी गराउन चाहन्छु। मिठो प्लेसमेन्ट थियो तर फेरि पनि छातो लगाइदिएका छन्। हेलो लेख्नुहुन्छ कमल कान्छा, हजुर लाइभ हेरेर सहयोग गरिदिनु होला, लाइभ सेयर गरिदिनु होला, देश तथा विदेशमा पुर्याइदिनु होला लाइभलाई। सर्भिस बल मिसकम्युनिकेसन भएर यति बेला सर्भिसमा जर्सी नम्बर 4 यो मौका लिन सक्छ नीलकमल भन्दै थिए। मिठो प्रहार थियो तर जालीबाट कोर्टभन्दा बाहिर पुगेको छ। यति बेला नम्बर रहेको छ 4-10, 6 पोइन्ट फरक देखिन्छ। राजकुमार बुढा मगर पनि हेरिराख्नु भएको छ। यति बेला नीलकमलको पोजिसन फल देखिएको छ। नम्बर 5-10। मिठो प्लेसमेन्ट गरेका छन् यति बेला जर्सी नम्बर 4 नीलकमलका खेलाडी। मिठो प्लेसमेन्ट, बल गलिसकेको छ। नम्बर रहेको छ यति बेला 12-5, 7 पोइन्ट नम्बर अगाडि बढाउँदै नीलकमल युवा क्लब। यो गेम रोक्न सक्छ जलजला, सम्भव अलिक कम देखिएको छ, त्यति मुभमेन्ट पनि छैन रोक्न सक्ने स्थितिको। फल भएको छ यति बेला नीलकमलको जर्सी नम्बर 1बाट भने नम्बर 6-12। हेलो हेलो लेखेको छ, हजुर हजुर लाइभ हेरेर सहयोग गरिदिनु होला। अत्यन्तै मिठो प्रहार, त्यत्तिकै मिठो ब्लक। यहाँ हेर्न सक्छौँ प्लेसमेन्ट के हुन्छ। मिठो प्रहार गर्न खोज्दै थिए तर प्रहार हुन सकेको छैन। बल क्रस मात्रै गरिदिए तर नम्बर आएको छ। नम्बर आएको छ यति बेला 7-12। जर्सी नम्बर 2 सर्भिसमा सर्भिस बल आउट, नम्बर रहेको छ 13-7। जर्सी नम्बर 1 सर्भिसमा नीलकमल। मिठो प्रहार थियो कोर्टभन्दा बाहिर यमराज बुढा। यति बेलाको नम्बर छ 8-13, 5 पोइन्ट अगाडि छ नीलकमल। लाले बलतान बलतान। अत्यन्तै मिठो प्रहार गरेका छन् जर्सी नम्बर 6 धनराज ओली, नीलकमल युवा क्लबका वरिष्ठ खेलाडी। यसपछि माडी गाउँपालिका ब्रापुजे युवा क्लब र त्रिवेणी गाउँपालिका रुकुम पश्चिम बीच हुनेछ यस लगतै गेम। मिठो प्रहार, बल क्रस हुन सकेको छैन जलजलाको तर्फबाट। यति बेला जलजलाका सेटर कमल भाइ पनि लाइभ हेरिराख्नु भएको छ मौरिसियसबाट। यति बेला जलजला युवा क्लबको डी टिम खेलिरहेको छ। यति बेला नम्बर रहेको छ 10-15। यो नम्बर 5 पोइन्टको फराकिलो बनाएको छ नीलकमल।
यसपछिको खेल माडी गाउँपालिका 4 तालाबाङ भर्सेस मुसिकोट 11 बीच हुने भएकाले सम्पूर्ण खेलाडीहरू तयारी अवस्थामा बसिदिनु होला।
मिठो प्लेसमेन्ट थियो, त्यत्तिकै मिठो डिफेन्स। यो मौका जलजला के हुन्छ हेरौँ भन्दै थिएँ। प्लेसमेन्ट फेरि पनि फल भएको छ। जर्सी नम्बर 2 सन्देश विक। धेरै सम्झना छ, हेरिरहेका छौँ भन्नुहुन्छ। यति बेला हरिश पुनमगर जलजला युवा क्लबको वरिष्ठ लिब्रो, त्यही लिब्रोको आवश्यक देखिन्छ यहाँ खेलअनुसार। अत्यन्तै मिठो ब्लक गरिदिएका छन् जर्सी नम्बर 4 यमराज बुढा मगर। जर्सी नम्बर 4लाई नै गणेशलाई नवीन ओली पनि लाइभ हेरिराख्नु भएको छ। अत्यन्तै मिठो प्रहार थियो जर्सी नम्बर 2 सन्देश विकबाट। नम्बर रहेको छ यति बेला 11-17। जलजलालाई गेम जित्नलाई यो गेमले हुने छैन, सम्भव देखिन्न। नीलकमलले सेट पनि हात पार्यो भने एक चरण अगाडि पुग्नेछ नीलकमल। मिठो प्लेसमेन्ट यमराज बुढा। यी छोटो बलहरू नउठ्दासम्म जलजला गेममा फर्किने अवस्था देखिन्न। यस साल पहिलो चरणबाटै जलजला डी बिदा हुने स्थिति देखिरहेको छ यो स्कोरको आधारमा। मिठो प्लेसमेन्ट, त्यत्तिकै मिठो डिफेन्स पूर्व महेन्द्र घरती मगर, उहाँ पनि हाम्रो पश्चिम क्षेत्रको होनहार लिब्रो हुनुहुन्छ महेन्द्र घरती मगर। अत्यन्तै मिठो उठाउनु भएको थियो। यो मौका के हुन्छ भन्दै थिए, बल पूर्ण फर्किएको छ। प्लेसमेन्ट फितलो प्रहार, तर नम्बर आएको छ, मिसकम्युनिकेसन भएको छ नीलकमलको तर्फबाट। नम्बर रहेको छ यति बेला 12-19। यही गेम हो भने जलजला सेटमा फर्केला जस्तो देखिन्न। म पनि हेर्दैछु भन्नुभएको छ बिकु दादा। लाइभलाई सेयर गरिदिनु होला। मिठो बलक जर्सी नम्बर 2 मिठो प्रहार गरेका छन् जर्सी नम्बर 5 झकु बुढा। यति बेला नम्बर पुगेको छ 20-12, 8 पोइन्टको फराकिलो कम्फर्टेबल लिड बनाएको छ यति बेला नीलकमलले। यो कम्फर्टेबल लिडलाई भेट्नलाई जलजलाको यो खेलले पुग्ने छैन भन्दै थिए, फेरि पनि बल क्रस भएको छैन जलजलाको तर्फबाट।
9 नम्बरको कम्फर्टेबल लिड बनाएको छ यति बेला नीलकमल। 2-0 को सोझो सेटमा जलजलालाई पराजित गर्न खोज्दैछ नीलकमल भन्दै थिए।
गर्न गइरहेको छ अब केहीछिनमा।
एकदमै लामो समयपछि एउटा स्पाइक भएको छ जलजलाको तर्फबाट। नम्बर रहेको छ यति बेला 13-21।
राम्रो छ खेल पनि हेर्दैछु
मिठो प्रहार साथै स्कोर जोड्न सफल। स्कोर रहेको छ 14-21।
सदा।
यसपछिको खेल
तिम्रो बेला बेला
यो मौका लिन सक्छ नीलकमल भन्दै थिए, जालीमा प्रहार गरेका छन् यति बेला।
मुस्कोट 11 भर्सेस माडी गाउँपालिका 4 तालाबाङ बीच हुने भएकाले तपाईहरू तयारी अवस्थामा बसिदिनु होला।
लाइभलाई सेयर गरिदिनु होला, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ कहाँ पुर्याइदिनु होला भन्न चाहन्छु।
हामीले पटक पटक अनुरोध गरिरहेका छौँ। माडी गाउँपालिका 4 तालाबाङ भर्सेस
यो राक्सेबाङ मेला अत्यन्तै मिठो प्रहार, उत्तिकै मिठो डिफेन्स।
मुस्कोट 11।
यो मौका हेरौँ, जर्सी नम्बर 6 अत्यन्तै मिठो प्रहार गर्दै आफ्नो स्कोर लिस्टमा नम्बर थपेका छन्। नम्बर रहेको छ 22-15। नीलकमल जितको नजिक पुगिसकेको हामी देख्न सक्छौँ। नीलकमललाई जम्मा 2 नम्बर मात्रै चाहिएको छ। आयोजक ए को कति बेला कतिखेर पर्छ नि भन्नुभएको छ। अत्यन्तै मिठो प्रहार थियो। नम्बर रहेको छ यति बेला 16-22। जलजला युवा क्लबका होनार खेलाडी गोविन्द एसपीजी पनि पूर्व खेलाडी हेरिराख्नु भएको छ लाइभ, कहाँदेखि हेरिराख्नु भएको छ।
भेट्टान्छ है, एउटा अघि नै यस्तै भेट्या
यति बेला मिठो प्रहार गरेका छन् जर्सी नम्बर 14। नम्बर रहेको छ 17-22।
गर्दै
यति बेला जलजला युवा क्लब गर र मरको स्थितिमा छ।
यस्तै भेट्या अघि नै
के हुन्छ, यो मौका फेरि आएको छ जलजलालाई भन्दै थिए, जस्ट क्रस मात्रै गरिदिएका छन्।
भेटिन्छ कि अघि जस्तै भेट्या थाहा छैन।
नम्बर रहेको छ 18-22। लगातार नम्बर अगाडि बढाएको छ जलजला। कहाँ कहाँको खेल भएको छ भाइ, मिठो सम्झना छ है सबैलाई, टाढैबाट भए पनि मेलाको अवलोकन गर्न पाइएको छ। लाइभको लागि धन्यवाद भाइ भन्नुभएको छ। लाइभलाई सेयर गरिदिनु होला, देश तथा विदेशमा पुर्याउनु। यति बेला भने टाइम आउट लिएको छ नीलकमल युवा क्लब राङकोट रोल्पाले। अझै पनि 4 नम्बरको कम्फर्टेबल लिड नीलकमलसँग छ भने जलजला पछ्याउने क्रममा छ। के हुन्छ यति बेला जलजला भने गर या मरको स्थितिमा छ। यदि यो सेट जित्न सकेन भने जलजला 19औं वार्षिक उत्सवबाट बाहिरिने कुरा तपाईँहरूलाई यहाँबाट मैले जानकारी गराएँ। सर्भिसमा जर्सी नम्बर 9 अत्यन्तै मिठो प्रहार थियो। यो मौका लिन सक्छ जर्सी नम्बर 4 भन्दै थिए, मिठो ब्लक आउट गर्दै नम्बर थपेका छन् यति बेला। नम्बर 1 छ 23-18। फितलो प्रहार जर्सी नम्बर 4बाट, जर्सी नम्बर 6बाट पनि फितलो प्रहार जालीमा प्रहार गरेका छन्। यति बेलाको नम्बर रहेको छ 19-23। म्याच पोइन्टको लागि नीलकमल युवा क्लब हामी यहाँ हेर्न सक्छौँ। अत्यन्तै मिठो प्रहार थियो, उत्तिकै मिठो डिफेन्स। यो कतामुखीको डिफेन्स हो, के गरेको जस्तै भएको छ यहाँ। यो मौका फेरि जर्सी नम्बर 6लाई, के हुन्छ, बल क्रस मात्रै गरिदिएका छन्। मौका सेट पोइन्ट बनाउन, म्याच पोइन्ट बनाउनको लागि जर्सी नम्बर 6 अत्यन्तै मिठो प्रहार गर्दै म्याच पोइन्ट बनाएको छ नीलकमल युवा क्लब परिवर्तन 5 राङकोट रोल्पाले। 24-19। सर्भिसमा जर्सी नम्बर 6, सर्भिस कोडभन्दा निकै टाढा, नम्बर रहेको छ यति बेला 20-24। रेफ्युजीहरू को को हुनुहुन्छ चिनेन भन्नुहुन्छ। रोल्पा जिल्लाका चिरपरिचित रेफ्रीहरू हुनुहुन्छ भने म्याच पोइन्ट हासिल गरिसकेको छ नीलकमल युवा क्लब परिवर्तन 5 राङकोट रोल्पाले 20 को विरुद्धमा 25 अङ्क ल्याउँदै सोझो सेट हात पारेको छ।
भर्खरै सम्पन्न नीलकमल युवा क्लब भर्सेस आयोजक बी बीचको खेल
यति बेला नीलकमल युवा क्लब राङकोट रोल्पालाई बधाई छ भने अर्को वर्ष विशेष तयारी गर्न जलजला युवा क्लब पाछाबाङ रोल्पालाई पनि आग्रह गर्दछु भने यो लाइभबाट भने म यो ओजेर पर्न चाहन्छु।
2-0 को सोझो सेटमा पराजित गर्दै नीलकमल युवा क्लब विजेता भएको छ। अब तपाईँ हाम्रो बीचमा माडी गाउँपालिका 4 भर्सेस मुसिकोट 11 बीच खेल हुने भएकाले सम्पूर्ण खेलाडीहरू तयारी अवस्थामा मैदान प्रवेश गरिदिनु होला।
यति बेला मुसिकोट
र त्यसपछिको खेल सिस्ने गाउँपालिका 6 रुकुम पूर्व भर्सेस आयोजक ए बीच हुने भएकाले तपाईँहरू पनि तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
11 भर्सेस माडी 4, माडी 4 तालाबाङ बीच हुनेछ।
अबको खेल मुसिकोट 11 भर्सेस माडी गाउँपालिका 4 तालाबाङ।
माडी 4 तालाबाङको टोली आइसकेको छ भने मुसिकोट 11को टोली कहाँ छ? म लाइभमा आउनेछु एकैछिनमा।